पृथ्वीमा जन्मेर पशुपतिनाथको तात्पर्य अर्थ जान्नु हो जीवनको सार्थकता, जीवनको सफलता, मनुष्य जीवनको सफलता। पृथ्वीमा जन्मेर पशुपतिनाथको तात्पर्य अर्थ जान्न सक्नु हो मनुष्य जीवनको पुरा सफलता। यस्तो पुरा सफलता हामीले गर्नुपर्ने हुन्छ परम कल्याणको लागि, सधैँ सधैँको कल्याणको लागि। त्यसको लागि उपाय हो पशुपतिनाथको तात्पर्य अर्थलाई जान्न सकिरहनु। तात्पर्य अर्थ हो पशुपतिनाथ शब्दको तात्पर्य अर्थ हो कुटस्थ दीपलाई जान्नु, कुटस्थ दीपलाई जान्नु। जुन मुक्तिशास्त्रमा सर्वोच्च शब्द हो यो कुटस्थ दीप भन्ने। कुटस्थ दीपको अर्थ पशुपतिनाथको अर्थमा नै प्रयोग हुन जान्छ। जुन अर्थ जानेर मानिसको प्राप्त जीवन पूर्ण सफल हुन सक्छ। त्यसकारणले मानिसको जन्म पाउँदा पशुपतिनाथको यथार्थ अर्थ तात्पर्य कुटस्थ दीपलाई जान्नु हो, यथार्थ जान्नु। कुटस्थ दीपको अर्थ हो, कुटस्थ भनेको अचल, अटल, अत्यन्त गहिरो, अत्यन्त यथार्थ, अत्यन्त सत्य कुटस्थ हुन्छ। जस्तो लिही भन्ने हुन्छ, लिही त्यो पहिला पहिला यो आरनमा एउटा बलियो आरन राख्ने चलन थियो, अझै पनि छ। त्यो के भने त्यो लोहाको फलामको मोटो गहिरोसँग त्यसलाई गाडिएको हुन्छ जमिनमा, त्यसमाथि भाँडाहरू पिटपाट गरिन्छ, भाँडाहरू बनाइन्छ। त्यो ज्यादै बलियो हुन्छ, त्यो हिल्दैन, हल्लाउँदैन, लिही हुन्छ त्यसले। त्यो कुटस्थ त्यस्तै अत्यन्त अचल, अटल, अत्यन्त सुस्थिर हो कुटस्थको। र दीप, कुटस्थ दीप भनेको प्रदीप, प्रदीप भनेको उज्यालो, प्रकाश, प्रकाशको उज्यालो। कुटस्थ दीप भनेको अचल दीप, अटल प्रकाश, अटल स्वयं प्रकाश, अटल आफ्नै प्रकाशले सधैँ प्रकाशित, सधैँ सधैँ एकनासले सुस्थिर रूपले, अचल रूपले स्थित। यो हो कुटस्थ दीपको अर्थ। यो कुटस्थ दीपको अर्थ पशुपतिनाथमा लागू हुन्छ। पशुपतिनाथ हो सबैको यथार्थ स्वरूप, सबैको मुक्त स्वरूप, सबैको मोक्ष स्वरूप। सर्वोच्च शब्द हो जसको अर्थ परमात्मा हो। हुनाले जो परमात्मा पशुपतिनाथ हुनुहुन्छ, यसको जो तात्पर्य अर्थ, यथार्थ अर्थ जो कुटस्थ दीप हो, यसबारेमा हामीले जान्नुपर्ने हुन्छ आफ्नो परम कल्याणको लागि। यो जानेर नै मुक्ति अर्थात् मोक्ष प्राप्त हुन्छ। त्यसैले यसलाई जान्नै पर्ने हुन्छ परम कल्याणको लागि। परम कल्याणको लागि जान्नुपर्ने हुन्छ। यदि हामी जानेनौँ भने हाम्रो स्थिति के हुन्छ भन्दाखेरि जुन पहिला परम्परागत जन्मिने मर्ने जो दुःख चिन्ता डरको परम्परा हो त्यो कहिले पनि नाश हुँदैन। किनकि यथार्थ परमात्मालाई हामी जानेनौँ भने यो जन्म मृत्युको चक्र जो 84,000 भनिकन वेदले वर्णन गरेको छ त्यो भोग्नै पर्ने। त्यसकारणले ती सबबाट मुक्ति पाउनलाई सधैँ परमानन्दमा परिपूर्णमा मोक्ष मुक्ति रूपले रहिरहनलाई पशुपतिनाथको अर्थ तात्पर्य अर्थ जो कुटस्थ दीप हो त्यसबारे हामीले यथार्थ जान्नुपर्ने हुन्छ। यसको वर्णन सर्वोच्च शास्त्रमा गरेको छ, उपनिषदमा गरेको छ, ज्ञान साधनमा गरेको छ, मुक्तिको साधनको प्रसङ्गमा गरेको छ, जसको शीर्षक कुटस्थ दीपको आशय भनेर त्यहाँ उल्लेख गरिएको छ। यसबारेमा त्यहाँ वर्णन छ। के वर्णन छ भने जो सधैँ निर्विकार हो अर्थात् विकार रहित, जो सधैँ निर्विकार हो, निर्विकार भनेको जन्म स्थिति मृत्यु रहित, सृष्टि स्थिति प्रलय रहित, चिन्ता दुःख डर रहित, यस्तो जो हो जसलाई निर्विकार भनिन्छ। निर्विकार सतरूप, सधैँ सधैँ रहिरहने रूप र प्रकाश रूप र जो अद्वितीय छ। अद्वितीय भनेको एकमात्र, एक अद्वितीय भनेको जहाँ अर्को वस्तु छैन, यस्तो जो हो त्यो वस्तुलाई भनिन्छ ब्रह्म चैतन्य। ब्रह्म चैतन्य त्यो निर्विकार छ, सतरूप छ, प्रकाश रूप छ, अद्वितीय रूप छ, त्यो वस्तुको नाम हो ब्रह्म चैतन्य। कुटस्थ दीपको आशय हो ब्रह्म चैतन्यको यथार्थ अर्थ बुझेर त्यो रूपमा रहेर, जुन पशुपतिनाथको यथार्थ अर्थ, शाब्दिक अर्थ, पशुपतिनाथको जो शाब्दिक शब्दको जो अर्थ छ त्यो त के हो भने पशु अर्थात् सारा प्राणीहरूको मालिक जो देवता हो, देवताहरूको पनि जो देवता हो त्यसको नाम हो पशुपतिनाथ। त्यसकारणले सब कुछ सर्वोच्चको नाम हो पशुपतिनाथ। यसलाई अर्थ यथार्थ जान्नलाई, पशुपतिनाथको यथार्थ अर्थ जान्नलाई कुटस्थ दीपलाई जान्नुपर्ने हुन्छ, कुटस्थ दीपको आशयलाई जान्नुपर्ने हुन्छ। त्यो कुटस्थ दीपको आशय हो ब्रह्मचैतन्यलाई यथार्थ जान्नुपर्ने हुन्छ। ब्रह्मचैतन्य भनेको जो सधैँ निर्विकार छ, जो सतरूप हो, जो प्रकाश अर्थात् स्वयं प्रकाश रूप हो, जो अद्वितीय हो, यसलाई ब्रह्मचैतन्य भनिन्छ। यो हो मुख्य कुरा ब्रह्मचैतन्य, किनकि यसैमा सारा जीव जगत खडा भएको छ। यही ब्रह्मचैतन्यमा नै सारा विश्व ब्रह्माण्ड कल्पित भएर रहिरहेको छ। यथार्थ कुरा हो। जो जीव जगत छ त्यो कहाँबाट खडा भयो भन्ने सन्दर्भमा ब्रह्मचैतन्यमा नै खडा भयो। त्यसकारणले सारा कल्पित विश्व ब्रह्माण्डको जो अधिष्ठान हो, जो आधार हो, त्यो ब्रह्मचैतन्य मात्रै हो। अब ब्रह्मचैतन्य प्रकाश रूप हो, ज्ञान रूप हो, चैतन्य रूप हो, तर कल्पित जो जीव जगत छ त्यो जड रूप हो। त्यो फेरि जड, जड भनेको जस्तो ढुङ्गा जस्तो, जस्तो मरेको मान्छे अरूले चलाए चल्ने नत्र नचल्ने, चैतन्य शक्तिले, ब्रह्म चैतन्यको शक्तिले चलाए चल्ने नत्र चल्न नसक्ने, त्यस्तो छ जीव जगतको स्थिति। त्यसको आफ्नो प्रकाश छैन, आफ्नो सत्ता शक्ति छैन जीव जगत। कल्पित जीव जगतको आफ्नो सत्ता कहिले पनि छैन। यथार्थ कुरा हो, वेदान्तको घोषणा हो, अकाट्य हो। हुनाले यो जो ब्रह्म चैतन्य छ यसैमा नै विश्व ब्रह्माण्ड कल्पित हो र यस कारणले गर्दा विश्व ब्रह्माण्डको अधिष्ठान केवल ब्रह्मचैतन्य हो। र यो ब्रह्मचैतन्य केवल प्रकाश रूप भएको र अविनाशी भएको हुनाले, अखण्ड भएको हुनाले यो जो चेतन प्रकाश हो, चैतन्य प्रकाश हो, जो स्वयं प्रकाशित प्रकाश हो, यसैको नाम हो ब्रह्मचैतन्य। यसमै सारा खडा भएका छन्, यसले नै सारालाई प्रकाश गरिराखेको हो र यसमा नै सारा आफ्नो समयमा विलय हुन्छन्। त्यसकारण मूल वस्तु ब्रह्मचैतन्य। यसकारणले ब्रह्मचैतन्य हो सबैको यथार्थ स्वरूप। यसकारणले ब्रह्मचैतन्यबारे यथार्थ जान्नुपर्छ। ब्रह्मचैतन्य हो केवल प्रकाश, जसले सारालाई प्रकाश गर्छ। किनभने सारालाई प्रकाश गर्ने एउटै वस्तु छ, त्यसको नाम हो ब्रह्मचैतन्य। किनभने प्रकाश गर्नेवाला जो छ त्यसको एउटै नाम हो ब्रह्मचैतन्य। अब जो जीव जगत कल्पित रूपमा खडा भएको छ ब्रह्मचैतन्यमा, खडा भए तापनि हरेक भित्र ब्रह्मचैतन्य नै प्रवेश गरेर रहेको छ। यस्तो छ स्थिति। ब्रह्मचैतन्यमा जो कल्पित विश्व ब्रह्माण्ड हो, कल्पित विश्व ब्रह्माण्ड हरेकको भित्र उही ब्रह्मचैतन्य नै प्रवेश गरेर असङ्ग रूपले, निर्विकार रूपले, प्रकाश रूपले, सत रूपले, अद्वितीय रूपले, अखण्ड रूपले सदा सर्वदा रहिराखेको छ सबैको हृदयमा। सबैको हृदयमा यो चैतन्य वस्तु, ब्रह्मचैतन्य वस्तु रहेको हुनाले सबैको सधैँ मुक्त हुनु सधैँलाई सम्भव छ। किनभने सबैको हृदयमा स्वतः असङ्ग रूपले, एक रूपले, परिपूर्ण रूपले विद्यमान रहिराखेको छ। हरेकको जन्म पछि नै, हरेकको जन्मको साथसाथै नै यो ब्रह्मचैतन्य हरेकको शरीरमा प्रवेश गरेर रहिराखेको छ, तटस्थ रूपमा, विविक्त रूपमा, अलग रूपमा, असङ्ग रूपमा, साक्षी रूपमा। अब जो खडा भएको छ ब्रह्मचैतन्यमा शरीर जो खडा भएको छ, शरीर संसार जो खडा भएको छ, यस्तो खडा भएको शरीरभित्र उही ब्रह्मचैतन्य नै लगातार अनादिदेखि, सृष्टिदेखि, जन्मदेखि नै रहँदै आइराखेको छ, जो हरेकको शरीरको भित्र रहिराखेको छ र हरेकको शरीरको कार्यकलापलाई उसैले प्रकाश गरिराखेको छ। हरेकको शरीरले दुई प्रकारको काम क्रिया गरिराखेको छ। एउटा जो चित्त, मन, बुद्धि, अहङ्कार हो, जो अन्तस्करण हो, यही नै शरीरको बाहिर इन्द्रिय रूपले बाहिर गएर अनि आफ्नो कुन इष्टवस्तु हो त्यो इष्टवस्तुलाई जानेर भित्र शरीरभित्र फर्किएर त्यो जानेको विषयलाई लिएर फर्किएर आउँछ। यो अब फर्केर आउँछ, त्यो जानिन्छ जीवले, परमात्माले जान्दछ। परमात्मा जसले जान्दछ त्यसलाई परमात्मा भनिन्छ, त्यसलाई जीव भाव भनिन्छ, मनुष्य भाव भनिन्छ। यसरी जान्नेवाला परमात्मा भाव हो। परमात्माले जगतलाई जान्दछ अथवा कुनै पनि कुरालाई जान्दछ। अब यो जानिएको कुरा जान्नेवाला परमात्मा र जान्नु रूप जो तीन विभाग छ, यो त कल्पित हो, आगमपाई हो, प्रपञ्च हो। त्यसैले यो साक्षी चेतनमा विलय हुन्छ अनि साक्षी चेतनबाट ती तिनटा प्रकाशित हुन्छन्। र साक्षी चेतनले जो यो तिनटा परमाता, प्रमाण, प्रमेय अथवा परमाता वस्तु जान्नु जो तीन विभाग हो, जो जान्दछ, जानिसकेपछि ती तिनटा विषय प्रमाणित हुन्छन् र अर्कोतर्फ साक्षी चेतन आफ्नो मूल स्वरूप ब्रह्मचेतनमा गएर मिल्दछ। ब्रह्मचेतन हो शरीर रहित, सारा भेद भित्र बाहिर रहित, यस्तो वस्तु हो ब्रह्मचैतन्य। त्यसरी साक्षी चेतन हरेक क्षणमा सारा तीन विभागलाई जानेर ब्रह्मस्वरूपमा निरन्तर गइराखेको हुन्छ। यस्तो क्रम छ। यस्तो क्रम शरीर बाहिरको प्रक्रियालाई पनि र शरीरभित्रको काम, क्रोध, लोभ, मोह आदि जो आउँछ त्यसलाई पनि जो ब्रह्मचैतन्य शरीरभित्र प्रवेश गरेर भित्रकोलाई पनि जसले जानिराखेको छ त्यो जान्नेवालाले त्यो काम क्रोध आदिलाई जनाएर फेरि त्यो साक्षी चेतन आफ्नो मूल ब्रह्मचेतनमा विलय भएर ब्रह्मचैतन्य रूपले रहिरहन्छ। यस प्रकारको प्रक्रिया छ जसबाट सबैले संसारलाई जान्न सकिएको हुन्छ। यथार्थ भूमिका केवल ब्रह्मचैतन्यको हो, तर जानिएको कुरा रहँदैन, ती आउने जाने हुन्, नरहने हुन्। त्यसैले यस्तो जो मूल वस्तु ब्रह्मचैतन्य जो पशुपतिनाथ यथार्थ स्वरूप हो, यसलाई जानेर यथार्थमा रहिरहनु हो सधैँको लागि मुक्ति, सधैँको लागि मोक्ष, परमात्मादेखि अभिन्न भएर सदाकालका लागि अत्यन्त आनन्दमा रहिरहनु। अहिले यति नै गरौँ। हरिओम तत्सत।